हेलो गाइस, सबैलाई चाहिँ स्वागत छ। आज हामी हिउँ खेल्न जाँदैछौँ।
हामी हिउँ खेल्न जाँदैछौँ।
हिउँ परिरहेको थियो, अब दिउँसो त हल्का हल्का बिहान राति परिरहेको थियो, अहिले त अब भइसक्यो। त्यहाँदेखि पार्कतिर जम्मा भएको हिउँहरू खेल्न जाँदैछौँ। यहाँ हिउँ स्ट्यान्ड लगेर अब हामी त्यहाँ रमाइलो गर्छौँ।
हाम्रो तयारी।
तपाईँहरूले हिउँ खेल्नुभयो कि भएन, तपाईँको ठाउँमा कतिको हिउँ पऱ्यो कमेन्ट गर्नुहोस् है त।
यहाँ हाम्रो सेतै छ भन्नु न।
हाम्रो त पुरै सेतै छ, यस्तै छ हाम्रो हिउँ, पुरा हिउँ छ। अब पार्कमा चाहिँ जान्छौँ, जस आकाशबाट पर्ने हिउँ चाहिँ सकिसक्यो। पार्कमा चाहिँ जम्मा भएको हुनसक्छ।
अलिअलि परे 0.001% परिरह अलिअलि। यसमा त रमाइलो छ।
अहिले रमाइलो, भोलि चिसो लागेको चाहिँ रमाइलो हुन्छ।
Why are you capturing me?
अहिले हामी हाम्रो घर नजिकैको पार्क पुगिसक्यौँ। एकदम हिउँले ढकमक्क भरिया।
झुट नबोल्नु, हामी दुईचोटि आइरहेको छौँ। यहाँ बनाएको भने त यति राम्रो थियो यहाँनिर।
कालिन्चोक जानु पर्दैन कि हामीलाई, घर नजिकैको पार्कमा इन्जोय गरिन्छ आज।
त्यो त आफ्नो स्नोम्यान बनाएर यहाँ छिरौँ।
ऊ त्यहाँ स्नोम्यान पनि बनाएर छ कसले।
यहाँ बनाउने हेर्नु। आहा हा, अब पनि अघि अब रिसाउँदैन मलाई खुट्टामा। ट्याक्क यहाँ राखौँ।
ल हिउँ उडा त, बुढी हिउँ उडा एकचोटि, उडा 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 हिउँ उडा। कहाँ फालेको मेरो स्ट्यान्ड त्यसरी? ल ओहो ब्युटिफुल।
यही हो हिउँ उडाउनु भने।
त्यही हो, मथेर फाल्ने होइन कि?
उडा उडा ल खेलाउनु अब।
तिमी चल्दै गर न।
चल्दै गरौँ पसन्द गर्न एक्लै।
हिउँ फाल।
अब पनि झऱ्यो नि। आउनु न आउनु।
लेट्स रमाइलो गरौँ गाइस साथीहरू।
हिउँ खेलाउँ हिउँ।
यही हो,
चक्कर आयो।
यही हो, मान्छेहरू बच्चा बच्चाहरू एकदम धेरै खेलिरहने हो।
ल म खेलाउँ, म जान्छु।
ल
ओहो चिसो।
मुखमा गयो।
वा, what is this? What is this?
ल भयो। सबैलाई हाम्रो भ्लगिङमा स्वागत छ त फेरि पनि वान्स मोर।
भ्लगमा भन्नु न, भ्लगमा भन्नु न।
भ्लगिङ। यहाँ सब जापानिजहरू खेलिरहन्,
भ्लगिङ गर्ने कुरा भयो नि।
जापानिज बच्चा बच्चीहरू पनि पुरै खेलिरहन् होइन। यो वर्षको
नेपाली बच्चा बच्ची पनि खेलिरहेको हुन्छ।
पहिलोचोटि चाहिँ हिउँ पऱ्यो यहाँ। मेरो बुढीले महँगो हिउँ खेल्न पाइन्। नेपालमा हिउँ खेल्न नपाएको, जापानमा आएर चाहिँ हिउँ खेल्न पाइयो अरे।
मैले यो वर्ष कालिन्चोक जान्छु भनेको थिएँ कि नै।
कालिन्चोक यही त नि, कालिन्चोक जस्तै छ नि।
ऊ त्यो मान्छेले अघिको डल्ला हेर्नु न,
आमामामा त्यत्रो लगाएर त्यसले आज घरै लान्छ क्या।
सबै हिउँ कलेक्ट गरे जस्तो
उहाँ पनि अब भिडियोमा देख्नु पऱ्यो गाइज। एकदम रमाइलो, मलाई नै फर्स्ट टाइम हिउँ खेलेको, रमाइलो लागिरह।
हो।
एकदम कस्तो मजाको फिल भइरहेछ।
ल्याउनु मसँग हो।
अब उता त्योसँग बातचित गरौँ। ओ के बनाइसक्यो त्यसले त यार?
गन्दा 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 देखियो।
जापानिज बच्चा बच्चीहरू यस्तो हिउँ खेल्छ कि पार्कमा यति धेरै हिउँ जम्मा भएको,
यस्तो रमाइलो छ यताको नजारा।
माटो माटो पनि जम्मा भएछ त्यसको है।
अँ
क्यामराम्यानलाई हिउँ हान्दैन, क्यामराम्यानलाई।
नो नो नो, नेपाली बच्चा जस्तै छ त्यो त।
नेपाली बच्चा जस्तै बच्चा बच्चीहरू रमाइलो गरिरहन्, खेलिरहन्। मेच्चा खाता नै सडे खाता नत्ता ने
めっちゃ硬い。硬くなってもう硬い。
म उगो के नै
体力。筋トレ。
के एक घन्टा लगाएर चाहिँ त्यसले त्यति बनाएर चाहिँ ऊ बच्चा बच्चीहरू चाहिँ यसरी पिङ खेलिरहन्। जस्तो यस्तो यस्तो पार्क नेपालतिर पनि भएको भए केटाकेटीहरूले रमाइलो गर्छ होला, हिउँ त पर्दैन नेपालमा। यहाँ चाहिँ अचम्म छ कि पहाड छैन, त्यही पनि पहाड नभए पनि समतल ठाउँमा नि हिउँ पर्छ। जापानमा चाहिँ वर्षमा त्यही एक हप्ता चाहिँ हिउँ पर्छ, धेरै चाहिँ पर्दैन। अनि हाम्रो बच्चा यहाँ हुनुहुन्छ। तिमीलाई कस्तो लागिरह हिउँ खेल्न? रमाइलो लागिरह? पहिलो अनुभव यसरी हान्नै त आएन तिमीलाई।
एकदम रमाइलो लागिरहेको। हान्न आएन। हे प्रभु, हे प्रभु, आयो।
ओइ यति जोरले हान्छन्।
यसरी त होला नि हान्ने यसरी।
अँ, यसरी यसो यसो गरौँ न, तिम्रो एउटा डल्लो बना, त्यो एउटा डल्लो डल्लो बनाएर फोटो खिचौँ कि समातेर।
कस्तो डल्लो अघि उतिनेर बनाएको डल्लो।
अँ, त्यसरी डल्लो बनाएर कि ऊ त्यो गरेर नि, ऊ त्यहाँ केटाकेटीहरूले
जान त्यही फोटो खिच्न आउँदैन ल।
कहाँ?
अघि त केटीले बनाएको थियो नि एउटा जाउँ भने।
अँ, यस्तो केटाकेटी हान्ने खेलिरहन्, रमाइलो गरेर। छोटो माते हरिनन्दा।
नान्थ्यो होला नि।
तिम्रो अनुभव त भनेनौ त यार, कस्तो भयो तिमीलाई एकछिन?
के भनेको यार साथी तिमीले?
ल, हिउँ खेल कस्तो रमाइलो, कस्तो भयो, कस्तो फिल गरिरहेको तिमी?
अब कस्तो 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 भन्नु, रमाइलो
रमाइलो कस्तो जोस हुन्छ नि, सोचेको र नसोचेकोमा कति चाहिँ फरक रहेछ हिउँ खेल्न?
खै मजा आउँछ हिउँ देखेर त्यो न।
सोचे हुन्छ नि त मान्छेहरूको अरू अरूको देख्दाखेरि के।
खै यार
खै यार, जोस रमाइलो लाग्यो समग्रमा, Enjoying.
थाहा भएन। रमाइलो, I'm enjoying.
ल, अब त्यो डल्लोमा हामी फोटो खिच्छौँ। त्यसो हाम्रो लगभग भ्लग यहीँ समाप्त गर्ने तर्खरमा छौँ हामी।
लगभग आजको।
Thank you for watching guys.